आर्थिक वर्ष सकिने 6 महिनाभित्र नै साधारण सभा गरिसक्नुपर्ने जुन एउटा परम्परा छ र जसले साधारण सभा पुस मसान्तभित्र सम्पन्न गर्न सक्छ, ती संस्थाहरूलाई रेटिङमा नेपाल सरकारले, राज्यले सहानुभूतिपूर्वक समयमा सम्पन्न गर्ने सक्नेलाई राम्रो सङ्घ संस्था ब्याङ्कहरूलाई राम्रो क्याटेगोरीमा राख्ने यहाँहरूलाई सर्वविदितै जानकारी छ। आजको यस साधारण सभाबाट हाल भइरहेका सञ्चालकहरूको निर्वाचनको प्रक्रिया अगाडि बढ्ने भन्ने सुन्नमा आएको छ। आशा छ उम्मेदवारहरू र विगतका भइरहेका सञ्चालकहरूले यस ब्याङ्कलाई आजको यहाँसम्म आउने परिस्थिति सिर्जना गर्नुभएकोमा उहाँहरूलाई पुरा धन्यवाद छ भने आउने सञ्चालकहरूलाई शुभकामना समेत दिन चाहन्छु। केही वर्ष यता हाम्रा अध्यक्षज्यूले यस ब्याङ्कलाई अगाडि बढाउनलाई विभिन्न प्रयास गर्नुभयो र सञ्चालक समिति र ब्याङ्कका सबै साथीहरूले सहयोग गरेर आज यस ब्याङ्क यो ठाउँमा आउन सफल भएको छ। मर्जरको क्रममा केही त्यस्ता कुराहरू आए र नेपाल सरकार, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार विभिन्न ब्याङ्क वित्तीय संस्थालाई मर्जरमा जाने प्रोत्साहन गरिएको थियो। हामीले नेतृत्व गर्दा यस ब्याङ्कले विभिन्न ब्याङ्कहरू मर्जर गर्दा जहिले पनि सूचाङ्कको आधारमा, व्यावसायिक आधारमा 32औं नम्बरको ब्याङ्कलाई हामीले मर्जर गर्न सफल भएका थियौँ, तत्कालीन 30 ब्याङ्कलाई। त्यसपछि मर्जरको क्रम अगाडि बढ्दै जाँदा 28 नम्बरको ब्याङ्कमा आउने ग्रान्ड ब्याङ्कलाई समेत पनि फेरि हामीले मर्जर गर्न सफल भएका थियौँ र अहिले आएर 20औं वाणिज्यिक ब्याङ्कहरू सञ्चालित हुँदा 24औं नम्बरको ब्याङ्कलाई पनि हामीले यस ब्याङ्कमा समेत गर्न सकेर जनताको निक्षेप, व्यवसायिक प्रवर्धन लगायत देशको सम्पूर्ण ठाउँमा शाखा खोली सेवाको भावनाले हामीले अगाडि बढ्न सफल भएका छौँ। तत्कालीन अवस्थामा पछिल्लो समयमा सेन्चुरी ब्याङ्क मर्ज गरेपछि हामीलाई आशा लागेको थियो ब्याङ्कले उत्साहित प्रगति गर्नेछ र थप लगानी गरिकन प्रतिफल सबै सेयरधनीलाई वितरण गर्न सक्षम हुनेछ भन्ने हामीले आशा लिएका थियौँ। विगत केही समय यता, विशेष गरेर 79-80 यता जति ब्याङ्क मर्ज भए ती ब्याङ्कहरू मर्जका ब्याङ्कहरूले साइजमा ठुलो भए तापनि सर्वसाधारण साथीहरूलाई अथवा संस्था साथीहरूलाई बोनस या डिभिडेन्ड नदिएको अवस्था रहेको छ। यसमा नियमनकारी निकायबाट प्रोत्साहनको रूपमा मर्जरको प्रयास हुँदा केही त्यस्ता अप्रतीक्षित खालका व्यावसायिक कारणले गर्दाखेरि ती नयाँ मर्ज भएका चारवटा ब्याङ्कले डिभिडेन्ड अथवा बोनस नदिएको जस्तो हामीलाई लागेको छ। विगतमा यस ब्याङ्क लगायत हिमालयन ब्याङ्क, नेपाल इङ्ग्लिस ब्याङ्कले सुरुको दिनदेखि संस्थान कालदेखि नै अटुट रूपमा डिभिडेन्ड बोनस दिएका थिए, तर मर्ज भइसकेको दिन नसकेको अवस्था छ। यही त्यस्तै खालको सानोतिनो समस्याले गर्दाखेरि यस ब्याङ्कले पनि बोनस या डिभिडेन्ड नपाउन सकेको अवस्था रहेको छ। यसमा कर्मचारी मित्रहरूको सक्दो सहयोग हुनुपर्ने, एक अर्का गाविदा म यसको म त्यसको भन्ने भावना नलिनुपर्ने नै हो र विभिन्न ब्याङ्कहरू मर्ज गर्दाखेरि प्रायः जस्तो यी चारवटा ब्याङ्कहरूले एक आपसमा शाखाहरू नजिक भएको कारणले शाखाहरू बन्द गर्नुपर्ने अवस्था लगायत र कर्मचारीहरूलाई मिलान गर्दाखेरि भिआरएस समेतको योजनाहरू अगाडि लिनुपर्ने अवस्थाले गर्दा र विशेष परिस्थितिका कारणले ब्याङ्क बलियो, नेपाल राष्ट्र ब्याङ्कले यहाँलाई भन्ने सुन्ने गर्नुभएकै नै छ, प्रोभिजन राख्दा ब्याङ्क बलियो हुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले भनिरहेको छ। हामीलाई आशा छ, मलाई व्यक्ति रूपले आशा छ, यी पछिल्ला दिनहरूमा मर्जर भएका ब्याङ्कहरू बलिया छन् र बलिएकैको कुरा गर्दाखेरि यस ब्याङ्कको पुँजी 23 अरब 50 करोड, रिजर्भ करिब 12 अरबको रिजर्भ भएको हुनाले यो ब्याङ्क 35.5 अरबको पुँजीमा सञ्चालित छ र यसमा कुनै किसिमको जुन बेला ब्याङ्कहरू इस्टाब्लिस भए त्यो बेला 30 करोडमा, 60 करोडमा, धेरै वर्षसम्म 2 अरबसम्मको क्यापिटलमा ब्याङ्कहरूको पुँजी थियो भने अहिले यो ब्याङ्क 23.5 अरब प्लस 12 अरबको चाहिँ रिजर्भले गर्दा 35 अरबको पुँजीमा सञ्चालित छ। यस ब्याङ्कले 66 जिल्लामा शाखा खोल्न सफल भएको छ। देशमा लाखौँ जनताको सहभागी डिपोजिट गरी काम गर्न सफल भएको छ। यस ब्याङ्कमा आजसम्मको सर्वसाधारणको उपस्थिति हेर्दा यस ब्याङ्कमा 5,20,762 जना साधारण सेयरधनीहरूको ब्याङ्क हो। यो आफैमा एउटा गर्वको कुरा हो भने संस्थापक सेयरधनी पनि यस ब्याङ्कमा 3655 जना संस्थापक सेयरधनीहरू रहेको हामीलाई जानकारीमा आएको छ। र यस ब्याङ्कको बुक भ्यालु 138 रुपियाँ 64 पैसा कायम भएको छ र यो ब्याङ्क आफैमा एक उत्कृष्ट ब्याङ्क, सफल ब्याङ्क बन्न सफल भएको छ र आउँदा दिनमा थप करिब 3वटा वाणिज्य ब्याङ्कमा मर्ज भएर आएको अवस्थामा कर्मचारी मित्रहरूलाई विशेष गरेर यो ब्याङ्क सफल भएमा सबैभन्दा प्रतिफल लिने कर्मचारी मित्रहरू हुनुहुन्छ। आफ्नो दैनिकी मासिकी तलब त छँदैछ, भत्ता पनि छँदैछ, विभिन्न सेवा सुविधा छँदैछ र ब्याङ्कले कमाएको कमाउँदा पनि सबैभन्दा अगाडि बोनस लिने कर्मचारी मित्र नै हुनुहुन्छ। र विगतमा मैले भन्ने नै गरेको थिएँ, एक अर्कामा सहयोग गरेर ब्याङ्कलाई तपाईँहरूले अगाडि लैजानमा म्यानेजमेन्टलाई सहयोग गर्नु नै हुनेछ र तपाईँहरूको सहयोगबाट आउँदा दिनमा आउने वर्षमा केही प्रतिफल सर्वसाधारण सेयरधनीहरूलाई दिनमा यहाँको प्रयासले सार्थक पाउनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यस ब्याङ्कका अध्यक्षज्यूले विगत 4 वर्षदेखि यस ब्याङ्कमा नेतृत्व गरिराख्नु भएको छ र उहाँको कार्यकाल थप अझ केही बाँकी नै छ र उहाँ चाहिँ स्वतन्त्र सञ्चालकबाट, इन्डिपेन्डेन्ट डाइरेक्टरबाट यस ब्याङ्कमा सञ्चालक बनेर आउनुभएको भन्ने हामीले सुनेका छौँ र आफ्नो कार्यकालमा यस ब्याङ्कलाई यो वर्षमा केही लाभांश सर्वसाधारण सेयरधनीहरूलाई वितरण गर्ने प्रयासमा यहाँको प्रयास सार्थक हुनेछ भन्ने मैले आशा लिँदै भविष्यमा यस ब्याङ्कमा यो ब्याङ्क मेरो होइन, यो ब्याङ्क हाम्रो हो, हामी सबैको हो र हामी कहाँ सेयरधनी मात्रै करिब करिब 5,24,000 सेयरधनीलाई तपाईँ हामी कर्मचारी, विशेष गरी कर्मचारी मित्रहरू र म्यानेजमेन्ट मित्रहरूले कसरी यसलाई लाभांश दिने भन्ने कुरामा प्रयास गरी लाभांश वितरण गर्ने प्रयास मात्र होइन, यसलाई सार्थक गरिकन सम्पूर्ण सेयरधनीलाई खुसी बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।